नमस्कार साथीहरू, म प्रसन्न भट्टराई, भर्जिनिया अमेरिकाबाट फेरि। साथीहरू, आज म जे बोल्न गइरहेको छु त्यो अलिकति संवेदनशील हुन सक्छ, केही साथीहरूलाई चित्त नबुझ्ने पनि हुन सक्छ है। म सुरुमै नै भनिदिन चाहन्छु। त्यो चाहिँ के भने नि, आज म विशेष गरी त्यहाँका चाहिँ धरानका जो पनि सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, कोही चाहिँ भ्लगर हुनुहुन्छ, कोही युट्युबर हुनुहुन्छ, कोही पत्रकार नै हुनुहुन्छ होइन, त्यो सबैसँग नै म आज विशेष गरी चाहिँ सम्बोधित भइरहेको छु। किनभने अब यहाँ केही साथीहरूसँग गफ भयो, आज पनि गफ भयो, यहाँभन्दा पहिला पनि गफ भएको थियो होइन। अनि एउटा कुरा के आयो भने साथीहरूले त्यहाँ चाहिँ के छ भने अब त्यो श्रम चौतारा, गोर्खा चौतारा अनि आरा धरान, त्यो पदमार्ग, SDS rock garden, SNS rock garden अनि श्रम संस्कृति पार्क होइन, घुमाई फिराई पार प्राय प्राय तिनीहरूको नै भिडियो बनाएर हाल्नुहुन्छ। त्यहाँ चाहिँ केही कुराहरू नयाँ नयाँ पनि हुन चाहिँ भइरहेकै हुन्छन्, तर प्रत्येक दिन एकदम हेर्नै पर्ने अनि हेर्नलाई छुटाउनै नपर्ने त्यस्तो त केही पनि भइरहेको हुँदैन। प्रत्येक दिन भइरहेको हुँदैन, प्रत्येक दिन केही न केही काम चाहिँ भइरहेकै हुन्छ होइन। तर उल्लेखनीय रूपमा एकदम नै हेरिहाल्नु पर्ने, छुटाउनै नहुने त्यस्तो त भइरहेको हुँदैन। 5-6 दिनमा 8 दिनमा केही न केही अलिकति ठुलै त्यहाँ फरक पर्न थालेको हुन्छ, परिवर्तन हुन थालेको हुन्छ। अनि त्यो चाहिँ हेर्न एकदमै जसको पनि चाहना हुन्छ, हेर्न चाहिन्छ होइन। तर चाहिँ प्रत्येक दिन नै त्यो हुँदैन नि। अनि यहाँ यो कुरा मेरो मनमा पनि त धेरै पहिलादेखि उठेको थियो र पनि मैले भिडियो बनाएको थिइनँ, किनभने म कसैको पनि मन दुखाउन चाहन्न। म चाहिँ हर्क साम्पाङजीको एकदमै ठुलो, मैले आफूलाई समर्थक ठान्दछु, एकदम ठुलो प्रशंसक ठान्दछु र सकेसम्म हर्कजीको कामको प्रचार प्रसार गर्न चाहन्छु। कुनै पनि विरोधीहरूले यदि बेकार बेकार कुरामा विरोध गरिरहेका छन् भने उनीहरूको पनि विरोधमा म जान चाहन्छु। म त्यस्तो व्यक्ति हो। तर मलाई आफैलाई पनि कहिलेकाहीँ कहिलेकाहीँ यसो हेर्छु अनि भिडियो हेर्न गउँदाखेरि प्राय प्राय उही भिडियो हुन्छ कि त्यहाँ भिडियो बनाउने साथी फरक हुनुहुन्छ होइन। कहिले चाहिँ एमटिभीले, कहिले मेरो आवाज मिडिया, कहिले क्लिक धरान, कहिले कोशी आवाज, कहिले चाहिँ त्यहाँ थुप्रै हुन्छ नि त, हाम्रो नमस्कार अनि धराने अनलाइन, इटरी अनलाइन, सिलिचुङ टिभी, अरू थुप्रै हुन्छ। अहिले पछिल्लोपल्ट अरू पनि एक दुईजना हुनुहुन्छ, थपिनु भएको छ होइन। समग्रमा सायद 12-15 जना नै हुनुहुन्छ। अनि पछिल्लोपल्ट रामजीले पनि हाल्न थाल्नुभएको छ, रामप्रसाद राई, रोजनजीले पनि हाल्नुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ, त्यस्तै समीरजीले हाल्नुहुन्छ होइन। अनि समग्रमा के हुन्छ भने आज हेरियो श्रम संस्कृति पार्कभित्रको चाहिँ आरा धरान फुलहरू फुल्दै गरेको, अनि त्यहाँ श्रम चौतारामा केही बन्दै गरेको, उता गोर्खा चौतारामा केही बन्दै गरेको, त्यसपछि अनि भोलिपल्ट अर्को कसैको भिडियो आउँछ त्यहीसँग सम्बन्धित आउँछ कि पर्सिपल्ट आउँछ त्यसैको सेरोफेरोमा र त्यही त्यही भिडियोहरू नै आइरहेको हुन्छ। अनि त्यसले गर्दा के भइरहेको छ भने नि, अब उही उही भिडियो आउँछ, नयाँ साथीले हालेको हुन्छ, के नयाँ कुरा हुन्छ कि भनेर हेर्न चाहिँ चाहिन्छ, हेरिन्छ। मैले चाहिँ प्राय प्राय हेर्छु, किनभने मसँग समय पनि हुन्छ, म घरबाटै बसेर काम गर्छु। अनि एकातिर चाहिँ म त्यो युट्युब खोल्छु, साथीहरूको भिडियो हेर्छु, अर्कोतिर म काम गर्छु। तर प्रत्येकको त्यस्तो हुँदैन क्या। तर यहाँ कुरा के आयो भने मैले चाहिँ ट्विटरको स्पेसमा थुप्रै साथीहरूसँग गफ गरेँ, आजै पनि टिकटकको लाइभमा म थिएँ, हिजो अस्ति फेसबुकको लाइभमा पनि आएकै हुँ होइन, फेरि फेरि पनि आउँछु। विभिन्न चौतारामा विभिन्न मञ्चमा मैले कुराकानी गर्दाखेरि कुराको निष्कर्ष के निस्किरहेको छ भने साथीहरूकोले के गरिदिनु पर्यो भने 7-8 दिनमा होइन एउटा भिडियो आओस्, 30-35 मिनट 40 मिनटको ठिक छ, त्यसमा सबै कुरा समेटिएको होस्। अनि अर्को 7-8 दिनमा त अरू केही थपिएको हुन्छ, अझै राम्रो केही भइसकेको हुन्छ होइन, अनि हेर्न पनि राम्रो हुन्छ, रमाइलो हुन्छ, ए यति भइसकेको छ भन्ने हुन्छ। अनि फेरि उही साथीले या अरू कुनै साथीले ती सब कुरालाई समेटेर फेरि अर्को भिडियो हालिदिनुहोस्। त्यस्तै गरी अर्को 5-6 दिनमा 7-8 दिनमा होइन, त्यो दिन चाहिँ अब विचार गर्नुहोस् के भन्ने, 5-6 दिनमा गर्दा पनि भयो, 7-8 दिनमा गर्दा पनि भयो, अथवा चाहिँ प्रत्येक 3-4 दिनमा गर्दा पनि भयो होइन। त्यसरी चाहिँ यस्तो नहोस् कि आज हेर्दा पनि उही, भोलि हेर्दा पनि उही होइन। जस्तो यहाँ एकजना साथीले भन्दै हुन्थ्यो, एकजना साथीको भिडियो हेरेको उही सयपत्री फुल थुङ्गे फुल, अब अर्को साथीको हेर उही सयपत्री थुङ्गे फुल, अर्कोको हेर उही सयपत्री होइन, त्यही मात्रै कति हेर्ने, नयाँ नयाँ कुरा थाहा पाउनु पर्यो भन्ने किसिमको कुरा आएको छ। मलाई पनि त्यो कुरा लागेको हो। हुन त सबैले त्यो कुरा देखाएर अब बेसीभन्दा बेसी बाहिर विश्व जगतमा आफूलाई पनि चिनाउन चाहनुहुन्छ, यस्तो काम गर्दैछु भन्ने देखाउनु पक्कै पनि चाहनुहुन्छ होइन। निश्चित रूपमा भ्युवरसिपको पनि सबैलाई चाहिँ चासो हुन्छ नै होइन, केही न केही कमाइ हुन्छ, त्यसको चासो पनि हुन्छ नै, त्यस कुरामा कुनै असहमति भएन। तर के छ भने नि, 3-4 दिनमा सबैलाई समेटेर अब त पहिलाको जस्तो होइन नि, भर्खर काम सुरु भयो, एकदमै नयाँ काम आज पनि भोलि पनि पर्सि पनि हर्कजीले श्रमदानद्वारा आज पनि भोलि पनि पर्सि पनि सधैँ ठुलो रूपमा त्यो परिवर्तन, ठुलो रूपमा काममा फरक पर्दैछ भन्ने पनि होइन नि त होइन। अब त केही न केही केही न केही थपिँदै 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 गएको अवस्था हो कि। अनि चाहिँ साथीहरूको र मेरो स्वयं पनि वास्तवमा चाहना के हो भने त्यस्तो किसिमको सबै कुरालाई समेटेर 3-4 दिन 5 दिनमा एउटा भिडियो बनोस्, फेरि अर्कोपल्ट फेरि बनोस्, फेरि अर्कोपल्ट अर्को बनोस्, अनि त्योभन्दा बाहिर साथीहरूले जानु पर्यो। जस्तो चाहिँ अब बहुभाषिक पाठशाला भयो, अनि अन्वेषण केन्द्र, आविष्कार केन्द्र जुन के अरे हर्कजीले सुरु गर्नुभएको थियो, अस्ति भर्खर उहाँले एउटा पोस्ट हाल्नुभयो, अन्तिम चरणमा पुगेको छ भनेर, अनि मात्रै थाहा भयो, नभए थाहा थिएन कि हामीहरूलाई। त्यस्तै जुन त्यो रिफ के अरे त्यो रिचार्ज पोखरी जुन बनाइएको थियो त्यो कहाँ पुग्यो, त्यसको सम्बन्धमा के कस्तो कुराहरू भइरहेको छ, अनि कोकाबाट दोस्रो पाइप लिएर आउने त्यसको लागि खाल्डो खन्ने काम भइरहेको थियो, त्यो कहाँ पुग्यो होइन, खाल्डो खनेर अर्को पाइप पनि पुर्ने भन्ने कुरा थियो, त्यो कहाँ पुग्यो भन्ने कुरा छ। अनि यस्तै यस्तै अरू अरू कुरा पनि हुन सक्छ नि त होइन। अनि अब थुप्रो त्यहाँ बाटोघाटो बनेको छ, विभिन्न भवन निर्माणहरू बनेको छ, बस पार्कहरू बनेको छ। जस्तै तपाईँलाई म उदाहरणको रूपमा भनौँ, हालसालै मलाई जहाँसम्म लाग्छ हर्कजीले पनि यस सम्बन्धमा एउटा अप्रत्यक्ष रूपमा सबैलाई नै खबर गर्नुभयो कि अब विरोधीहरूलाई त भन्नुभएको छ उहाँले सिधै भन्नुभएको छ होइन, तर त्यसले सन्देश के लिनु पर्यो भने त्यो चाहिँ तपाईँ हामीलाई पनि हो। के हो भन्दाखेरि म तपाईँलाई पढेर सुनाउँछु। उहाँले के भन्नुभएको छ, तपाईँहरूले पक्कै पढ्नुभयो होइन, त्यसको चाहिँ मैले स्क्रिनसट नै यहाँ लिएर आएको छु। अब उहाँले के भन्नुभएको छ भने 10 वर्षदेखि अलपत्रै छोडेर बिर्सेर गएको धरान 5 अँधेरीको पुल बनाउन मैले गरेको नरम र कडा दुवै खालको पहलको चर्चा त्यो पत्रकार महासंघले लेख्दा के हुन्छ? उहाँलाई भन्नुभयो, तर यही कुरा अरू माथिले पनि लागू हुन्छ के। अनि मैले हाइवेहरू बनाएको पनि लेखोस्, सेउतीको पुल र काला बन्जरको बाटो पनि म फर्केपछि बनाउनेछु, त्यो पनि लेख्दै गरोस्। बाटाघाटा, सामुदायिक भवनहरू, अस्पतालहरू र विद्यालयहरू बनाएको चर्चा पनि गर्नु, सप्तकोशी खानेपानी आयोजना र अरू सयौं संरचनाहरू बनाउँदैछु, त्यो पनि चर्चा गर्नु भनेर हर्कजीले यो यिनीहरूलाई भन्नुभयो होइन। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, उनीहरूले लेखेर मात्रै थाहा पाउने होइन नि त हामीहरूले, र उनीहरूले किन लेख्ने? हर्कजीले त एउटा व्यङ्ग्यात्मक रूपमा वास्तवमा उनीहरूले लेख्दैनन्, उनीहरूले विरोध मात्रै गर्छन्, त्यो भएको हुनाले हर्कजीले त्यसरी भन्नुभयो। तर यसको हामीले पनि पाठ सिक्नु जरुरी छ। हामी पनि यस कुरामा चुकिरहेका छौँ कि जो हामीहरू समर्थक छौँ होइन, हामीहरू पनि चुकेको हुनसक्छ, हामीहरूले पनि यो कुरा लेख्नु पर्यो। त्यस्तै उहाँले के लेख्नुभएको छ भने, मेरो 2 वर्षे कार्यकालमा वडा कार्यालय भवनहरू, स्वास्थ्य चौकी भवनहरू, पुनर्स्थापना केन्द्रहरू र सामुदायिक भवनहरू पनि निकैवटा निर्माण भएको छ है। यो बारे लेख्न कन्जुस्वाई गर्नु हुँदैन, सूर्यलाई हत्केलाले छेक्न सकिन्न। तपाईँलाई लाग्छ यो चाहिँ विरोधीहरूलाई मात्रै हर्कजीले भनेको होला? होइन, हामीले पनि भनेको, हामीले पनि लेख्नु पर्यो। र केही साथीहरूले अब काम बाँड्दाखेरि हुन्छ नि त होइन, काम बाँड्दाखेरि हुन्छ। केही साथीहरू चाहिँ अब केही साथी अहिले त के भएको छ भने प्रत्येक व्यक्ति नै एउटा समाचार पत्र के पत्रकार भएको छ, प्रत्येक मोबाइल फोन समाचार संस्था भएको छ। अनि केही साथीहरूले जाने जाने ठाउँ ठाउँमा गर्ने, त्यहाँको भिडियो खिच्ने, त्यहाँको समाचार लिएर आउने, अनि यो युट्युबर भ्लगर साथीहरूलाई दिने, उहाँहरूले युट्युबमा हालिदिनुहुन्छ आफ्नो च्यानलमा। त्यसरी पनि गर्न सकिन्छ। काम बाँडिनुपर्छ भन्ने चाहिँ हामीहरूको एक किसिमको ठहर छ। यहाँ हामीहरू, म चाहिँ साथीभाइहरूसँग गफ गर्छु। अब त तपाईँहरूलाई प्रायःलाई थाहा छ होइन, म त यहाँ हर्क साम्पाङजीको एक किसिमको राम्रो क्याम्पेन गरेर बसेको मान्छे हो, सकेसम्म प्रचार गर्न चाहन्छु।
तर अब के भइदियो भने अब उही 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 कुराहरू अब आज पनि उही, भोलि पनि उही, पर्सि पनि उही, त्यसले गर्दाखेरि अलिकति साथीहरूमा चाहिँ अलिअलि विकर्षण भएको हो कि भन्ने महसुस भएको छ साथीभाइहरूको कुराकानी सुन्दाखेरि। म आफै पनि कहिलेकाहीँ कस्तो हुन्छ भने म हेर्न चाहिँ सधैँभरि हेर्न चाहन्छु, मसँग समय पनि छ होइन, तर सधैँभरि उही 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 आउँदाखेरि अब चाहिँ मैले के गर्न थालेको छु भने ए आज श्रम चौताराको चाहिँ बारेमा यो एउटा भिडियो बनेको छ, कति मिनटको यसो हेर्छु, 20 मिनट, 25 मिनट, 30 मिनटको त्यस्तै हुन्छ होइन। अनि म फरवर्ड गरेर हेर्छु, सट्ट फरवर्ड गर्छु, नयाँ केही भएको छ कि छैन, सट्ट फरवर्ड गरौँ, यसो हेरौँ, केही भएको छैन, फेरि पनि फरवर्ड गरौँ, यसो हेरौँ, केही भएको छैन, फेरि फरवर्ड गरौँ, यसो हेरौँ, केही भएको छैन। अनि केही नयाँ भएको छ भने ए यति चाहिँ नयाँ भएको रहेछ, मैले बुझेँ, सिद्धियो। मैले तपाईँहरूको भिडियो अब त्यहाँ उही उही भिडियो पहिला पहिला चाहिँ खुबै हेर्थेँ, प्रत्येक भिडियो अनिवार्य हेर्थेँ। हुन त अझैसम्म पनि सकेसम्म चाहिँ मैले हेरेको छु, तर सबै साथीहरूले त्यसरी हेर्नुहुन्न। अब ब्रिटेनका साथीहरूले के गर्नुहुन्छ थाहा भएन मलाई होइन, सायद ब्रिटेनका साथीहरू त्यही नै चाहनुहुन्छ कि त्यो पनि मलाई थाहा भएन होइन। त्यसको लागि चाहिँ ब्रिटेनको साथीहरूले भनिदिनु पर्यो, ब्रिटेनका जति पनि साथीहरू हुन्छ उहाँले भनिदिनु पर्यो होइन। अब जे गरिदिनुहुन्छ असाध्यै राम्रो छ, त्यसमा चाहिँ कुनै फेरबदल गर्नु पर्दैन भन्ने साथीभाइहरूको हो भने ठिक छ, मलाई के आपत्ति भएर होइन। मैले त सकेसम्म नै हेर्छु, मसँग समय पनि छ, किनभने म घरबाटै काम गर्छु। तर अरू साथीहरूको म कुराकानी गर्छु, ब्रिटेनको मात्रै होइन, यहाँ त हामीले Hong Kong, Korea, Japan, Australia, America सबैतिरको साथीहरूको नै कुरा बुझ्नुपर्ने हुन्छ, उहाँहरूको भावना बुझ्नुपर्ने हुन्छ। अनि मैले मोटामोटी एउटा सरदरमा चाहिँ भावना त्यही पाइरहेको छु। अब चाहिँ उही उही भिडियो बेसी भयो, नयाँ नयाँ आउनु पर्यो। उही भिडियो नै हाल्नु छ भने 5-7 दिनपछि हाल्नुहोस्, ताकि त्यहाँ केही थप राम्रै नै अगाडि बढिसकेको होस्, ताकि हेर्दा पनि मजा आओस्, ए यति भइसकेछ, अस्ति यति थियो, आज यति भइसकेछ भन्ने आनन्द लागोस् कि हेर्न मन लागोस्। अनि आज उही भिडियो, भोलि उही भिडियो, पर्सि उही भिडियो, आजको भोलिमा चाहिँ कति ठुलो परिवर्तन हुन्छ र? त्यस्तो ठुलो परिवर्तन त हुँदैन होइन। अनि जस्तो बोट बिरुवाकै कुराहरू छ, ती हुर्के बढे कत्रा भए, साथीभाइहरूले काम बाँडेर र चाहिँ जो चाहिँ पत्रकार या भ्लगर या चाहिँ युट्युबर साथीहरू हुन्छ, उहाँ बाहेक पनि जो अरू हुनुहुन्छ जसले चाहिँ हर्कजीलाई एकदमै समर्थन गर्नुहुन्छ, जो चाहिँ प्रशंसक हुनुहुन्छ होइन, उहाँहरू पनि जानुहोस् बाहिर, बहुभाषिक पाठशाला जानुहोस्, अन्वेषण त्यो आविष्कार केन्द्र जानुहोस्, रिचार्ज पोखरी जानुहोस्, बोट बिरुवाको कता कथा के भए त्यहाँ जानुहोस् होइन, त्यहाँ गएर भिडियो बनाउनुहोस्, एउटा सानो त्यहाँ केही जानकारीमूलक त्यहाँ कुरा केही बोल्नुहोस्। त्यो भिडियो अब तपाईँहरूको युट्युब च्यानल छैन भने अहिले जसको पनि छ उहाँलाई ल्याएर दिनुहोस्, उहाँले आफ्नो युट्युब च्यानलमा हालिदिनुहुन्छ, ताकि हामीलाई थाहा हुन्छ। जस्तो तपाईँले मलाई नै कुराकानी गर्नुहुन्छ भने म पनि बुझ्न चाहन्छु वास्तवमा त्यो रिचार्ज पोखरीमा के भएछ, अब त्यो कहाँ पुग्यो, त्यो बनाइयो होइन। अनि त्यो के अरे चैत्र वैशाखमा जब एकदमै सुक्खा हुन्छ त्यो बेला त्यहाँको पानी ल्याएर खुवाउने भन्ने कुरा मैले सुनेको हो, तर त्यो कहाँ पुग्यो त अब भन्ने कुराको मलाई जिज्ञासा छ। अब म त दिनरात यहाँ हर्कजीको बारेमा गफ गर्छु होइन, उता ट्विटरमा, स्पेसमा, टिकटकमा, फेसबुकमा सबैतिर म गफ गर्छु। त्यो भएको हुनाले अब हिजो आज धेरै साथीहरू मेरो सम्पर्कमा हुनुहुन्छ अनि उहाँले मलाई सोध्नुहुन्छ, उहाँले मलाई सोधेपछि अनि म चाहिँ अब त्यो रिचार्ज पोखरीको बारेमा तत्काल चाहिँ कुनै भिडियो आएको छैन, केही पनि छैन, त्यस कारणले मलाई पनि थाहा छैन भनेर त्यसरी म बोलिरहेको हुन्छु। त्यस्तै केही साथीले बहुभाषिक पाठशालाको बारेमा सोध्नुहुन्छ, केही साथीले बस पार्कको बारेमा सोध्नुहुन्छ, केही साथीले आविष्कार केन्द्रको बारेमा सोध्नुहुन्छ, केही साथीले मतलब यस बिचमा 2.5 वर्षमा के कति बाटाघाटा बने, कहाँ कहाँ बने, पहिलाको अवस्था के थियो, अहिलेको अवस्था के छ। अनि केही साथीले के भन्नुहुन्छ भने डेङ्गुको लागि हर्कले त्यस्तो कराउनु भएको, उस्तै त गर्नुभएको, त्यसको त पहिलाको तुलनामा अहिले के फरक छ, कुनै हामीसँग आधिकारिक कुनै त्यो छ कि छैन आँकडाहरू, डाटा होइन, त्यस्तो कहीँ न कहीँ त हुन्छ होला, त्यस्तो कहीँबाट ल्याउन पाए हुन्थ्यो। अनि हर्कजीले प्रत्येक शुक्रबार सुधारबारको नाममा चाहिँ त्यो के अरे लागु पदार्थ औषधि बेचबिखन र त्यसको सेवनको विरुद्धमा लागेको 126 हप्ता भयो। यो 126 हप्तामा कुन स्तरमा फरक पर्यो, कहीँ न कहीँ त्यो आँकडा त हुनुपर्ने हो, आधिकारिक हुनुपर्ने हो, कहीँ न कहीँ त हुनुपर्ने हो, त्यो ल्याएर हामीले भन्ने राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ केही साथीहरूले होइन। अनि केही साथीहरूले के भन्नुहुन्छ भने त्यत्रो ठुलो पानी पर्यो, त्यत्रो भेल बगायो, खोलाले त्यत्रो बगायो, पाइपहरूमा क्षति पुग्यो कि पुगेन, यदि पुग्यो भने कुन स्तरमा पुग्यो, पुगेन भने पुगेन, यहाँ त्यो यस्तो थियो र पनि पुगेन भन्ने किसिमको भिडियो होइन। अनि अब यस्तै यस्तै साथीभाइहरू चाहिँ जानकारी चाहनुहुन्छ। मसँग चाहिँ निरन्तरै यो ट्विटरको स्पेसमा गफ हुन्छ, विशेष गरी स्पेसमा साह्रै बेसी गफ हुन्छ। अनि चाहिँ अब अहिले पछिल्लोपल्ट म अलिकति टिकटकमा पनि म अब अझै बेसी सक्रिय हुन्छु, त्यहाँ पनि पक्कै कुराकानी हुन्छ होला। अनि त्यस्तै बोट बिरुवाहरू चाहिँ मतलब जस्तो हर्कजीले 70% चाहिँ त्यो बचेका छन् भनेर भन्नुहुन्छ होइन, त्यो पनि के कस्तो अलिक राम्रोसँग के पुरा समेटिएर होइन, त्यो भिडियोहरू पनि वास्तवमा हामी हेर्न चाहन्छौँ। अनि यस्तै यस्तै कुराहरू। अनि जस्तो मैले चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ त्यहाँ बाँदरहरू चाहिँ त्यहाँ जङ्गलमा आएको देखिन्छ, किनकि धरान त बाँदरले अब आक्रान्त भएको ठाउँ हो। त्यो बाँदरहरू उता सहरबाट यता जङ्गलतिर कुन मात्रामा पस्यो कि कुन मात्रामा, पहिला यदि 100-150 मात्रामा हुन्थ्यो भने त्यो घटेर चाहिँ केही न पनि 125 भयो कि, अथवा 1000को मात्रामा हुन्थ्यो भने अब त्यो घटेर चाहिँ भनौँ न 900 यस्तो भयो कि 800 जस्तो भयो कि, कति प्रतिशतले घट्यो, यतापट्टि कति देखिन थाले, के हो होइन, कसैले त्यो जानकारी लिन चाहनुहुन्छ। यस्ता थुप्रै कुराहरू छन् है। अनि अब तपाईँले मलाई जहाँसम्म लाग्छ मैले भन्न खोजेको एक किसिमले आशय बुझ्नुभयो। र यो विशेष गरी मैले आज भनिहालेँ, यो भिडियो मलाई धेरै पहिला बनाउन मन थियो, साथीभाइहरूले भन्दै हुन्थ्यो, मेरो मनमा पनि लागेको कुरा थियो। र विशेष गरी पत्रकार, युट्युबर, भ्लगर साथीहरूलाई म सम्बोधित छु अहिले होइन। एमटिभी, क्लिक धरान, अनलाइन साथी, अर्को चाहिँ सिलिचुङ, अर्को सल्पे भन्ने हुनुहुन्छ क्यारा, के अरे हाम्रो नमस्कार अनि मेरो नमस्कार, त्यस्तै थुप्रो छ त्यहाँ। के अरे इटरी अनलाइन, धरान अनलाइन, त म थुप्रो प्रायः प्रायःको म सबैको नै हेर्छु, कसैको पनि मैले बाँकी राख्दिनँ, सब तपाईँहरू सबैको हेर्छु। तपाईँको सबैप्रति मेरो सम्मान छ, मलाई साह्रै राम्रो लाग्छ, सबै नै हेर्छु। त्यसैले नै मलाई आज यतिमा जानकार छु, म बोल्न सक्ने भएको छु। तर के छ भने अलिकति त्यो जुन दायरा अलिक ठुलो पार्नु पर्यो भन्ने यहाँ साथीभाइहरूको चाहिँ अब अनुरोध आएको छ। किनकि मैले निरन्तर भिडियो राख्ने भएको हुनाले मेरो आवाज सुनिन्छ, तपाईँ हाल्नुहोस् न भन्ने किसिमको मलाई त्यो एउटा आग्रह पनि गरियो र मलाई पनि ठिक लाग्यो। त्यही भएर मैले यो आज भिडियो बनाएको। तपाईँहरूले अन्यथा नलिनु होला। यदि मैले भनेको कुरा ठिक छैन, जे जस्तो छ त्यही नै ठिक हो भन्ने लाग्छ भने त्यसमा पनि मलाई भन्नु केही पनि छैन, त्यो एकदम ठिक छ। म विरोध गर्दिनँ, असहमति गर्ने त्यस्तो केही पनि गर्दिनँ। हुनसक्छ अब सायद त्यस्तै नै चाहिने हो, सायद त्यही नै सही हो, हुन सक्ला, हुन सक्दैन म भन्दिनँ। त्यही जे छ त्यस्तै नै हुनुपर्छ, त्यही नै ठिक हो भन्ने नै हो भने त्यसमा पनि कुनै असहमति छैन। अब तर यहाँ हामीले हाम्रो केही साथीको त्यस्तो आवाज आयो, मलाई पनि त्यस्तो लाग्यो, त्यसै कारणले आफ्नो यो कुरा मैले राखेँ। अनि हिजो आज फेसबुकमा साथीहरूले राम्रोसँग हेर्नुहुन्छ, टिकटकमा पनि हेर्नुहुन्छ। अनि केही साथीहरूले मेरो भिडियो आफ्नो युट्युब च्यानल पनि हाल्नुहुन्छ, अनि उहाँहरूको मार्फतबाट अरूहरूले पनि थाहा पाइरहेका हुन्छन्। अनि त्यसले गर्दाखेरि पनि मलाई यो भिडियो बनाउन मन लाग्यो। मलाई क्षमा गर्नु होला, कसैको पनि मैले चित्त दुखाउन खोजेको होइन, तर यो एउटा हाम्रो आग्रह, हामीहरूलाई अब बस पार्कमा यतिखेर के भएछ थाहा छैन, बहुभाषिक पाठशाला कहाँ पुग्यो भन्ने कुरा थाहा छैन, कहिलेसम्म हुन्छ त्यो उद्घाटनहरू भन्ने कुरा थाहा भएन। त्यस्तै आविष्कार केन्द्र, त्यस्तै रिचार्ज पोखरी, त्यस्तै कोकाको पानी होइन। अनि अब यस्तै यस्तै कुराहरू। अब बिचमा चाहिँ जस्तो ज्येष्ठ नागरिकलाई सम्मान गर्नको लागि एउटा मनोरञ्जन दिने कार्यक्रम सुरु गरिएको थियो, बिचमा रोकियो। त्यो सायद केही न केही कारणले पक्कै रोकिएको, यत्तिकै रोक्ने खालको मान्छे त होइन हर्कजी, बिना कुनै ठोस कारणको उहाँले त्यस्तो गर्नुहुन्न, तर यतिकै रोकेको छ, के कारण रहेछ होइन। अनि अब त्यो सुरु हुन्छ भने कहिलेबाट सुरु हुन्छ होला, हुन्छ कि हुँदैन, यस्ता सबै कुराको यहाँ विशेष गरी जो हामी विदेशमा छौँ हामीहरूलाई बडा जिज्ञासाको विषय छ। घरिघरि ठाउँ ठाउँमा म जब जान्छु केही साथीभाइहरूलाई गएर भेट्छु पार्टीहरूमा होइन, उहाँहरूले पनि मलाई सोध्नुहुन्छ के हो भन्ने कुरा। अनि के निश्चित विषयमा म वास्तवमा बोल्न नसक्ने अवस्थामा मैले आफूलाई पाउँछु। त्यस कारणले र अन्तिममा के भने अरू साथीहरूलाई म के भन्न चाहन्छु भने, मैले आज टिकटक लाइभमा पनि भने, स्पेसमा पनि भने, यो जुन किची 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 बिचमा आउँछ नि विरोध गर्नेहरू, कोही कहिले चाहिँ ऋषि, कहिले धमला, कहिले को, कहिले को, कहिले चाहिँ घनश्याम होइन को को हो, अनि कहिले जुत्ताको कुरा, कहिले चाहिँ अब हर्कजीले चाहिँ पैसा लिएर भाग्न आँटेको कुरा भन्ने, कहिले चाहिँ शून्य पारङ रोकियो मान्छे आएनन् भन्ने कुरा, त्यस्तै के के आउँछ नि। त्यस्ताहरूको लागि पनि मुह तोड जवाब दिनको लागि हाम्रो एउटा सङ्गठन हुन जरुरी छ। त्यो सङ्गठन कुनै आधिकारिक रूपमा चाहिन्न, स्वतःस्फूर्त के, जस्तो मैले आफूलाई स्वतःस्फूर्त म स्वघोषित सेना हो भन्छु नि, मैले आफूले आफूलाई हर्कजीको स्वघोषित सेना बारम्बार भन्छु, निरन्तर भनिरहनेछु। र स्वघोषित सेना भएर म के काम गर्छु भने म यही नै काम गर्छु, यो प्रचार प्रसारको काम गर्छु। र मेरो सबैलाई अनुरोध के भने त्यस्ता ती जो छन् नि तिनीहरू के भने तिनीहरू मातिएका हुन् के। ती जसले त्यो फाल्तु फाल्तु लेख्छन् नि उनीहरूलाई के भएको छ भने हामी पत्रकार हो, चौथो अङ्ग हो भनेर यत्रो नाक पार्छ, उनीहरूलाई दम्ब छ। अनि हाम्रो अगाडि त सबै अरू थुरथुर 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 हुनुपर्छ भन्ने उनीहरूको त्यो त्यस्तो मान्यता होला कि उनीहरूबाट केही भन्ने नहुने, केही गर्ने नहुने, अनि त्यस्तो केही गर्ने नहुने, उनीहरूलाई जिउ जिउ गर्नुपर्ने त्यस्तो मान्यता होला। चौथो अङ्ग यत्रो नाक होला, दम्ब होला होइन। त्यस्ताहरूले जब जब फाल्तु फाल्तु कुराकानी गर्छन्, हिजो आज प्रत्येक व्यक्ति समाचार प्रदायक व्यक्ति हो, समाचारदाता हो, प्रत्येक मोबाइल फोन नै समाचार संस्था हो। हामीले भिड्नुपर्छ, हामीले तिनीहरूको विरुद्धमा आउनै पर्छ। र हर्कजी पनि सायद यो चाहनुहुन्छ होला, उहाँले सिधै मुख फोडेर भन्न नसक्नु भएको होला, उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने पुरा गर्दै हुनुहुन्छ होइन। तर तपाईँ हामी आउनु पर्यो, जुट्नु पर्यो, एकदमै जुट्नु पर्यो कि एकदमै एकदमै जुट्नु पर्यो, यति भन्न चाहेँ। र यो मेरो भिडियो मलाई जहाँसम्म लाग्छ मैले चाहेको चाहिँ नेपालबाट मात्रै नभएर Hong Kong, Japan, Korea, Britain, America, India जहाँ जहाँ जो जो हुन्छ सबैतिरबाट स्वतः स्फूर्त रूपमा आउनु पर्यो, गर्नु पर्यो। यो नै हो हाम्रो श्रमदान, त्यो सम्झिनु पर्यो कि पैसा नदिए भयो, श्रमदान नगरे भयो, सक्नुहुन्छ दिनुहोस्, सक्नुहुन्छ श्रमदान गर्नुहोस्, पैसा दिनुहोस्, सक्नुहुन्न भने कम्तीमा यति काम गर्नुहोस्। यदि तपाईँ हामी सच्चा हर्कजीको समर्थक हो भने हामीले यो काम गर्नै पर्छ। कृपया आउनुहोस्, यति भन्न चाहेँ। हवस् त ल, नमस्कार।